नमस्ते, 2083 साल साउनको महिना 19 गते। अनि आज चाहिँ हामीले अमूल्य बाबा मम्मीले अमूल्य र मलाई नयाँ खाट किनिदिनु भयो, धन्यवाद छ। अहिले रातिको 12 बजे सुत्नु पर्ने हो,
12 10।
सुत्नुपर्छ। ल
नमस्ते, मेरो नाम अमित तिवारी, कक्षा 4 जेमा पढ्छु, 2083 साल साउनको महिना 19 गते। अनि आज चाहिँ हाम्रो मम्मी बाबाले दुईवटा बेड हेर्नु भएको थियो। यो चाहिँ राम्रो लाग्यो। अर्को चाहिँ एप्पलवाला थियो, यहाँ एप्पल हुन्थ्यो अनि यहाँ लाइट बल्थ्यो राति, त्यहाँ स्विच हुने। अनि बाबा मम्मीलाई चाहिँ यो लाग्यो, यहाँ यो छ। अनि यहाँ चाहिँ हाम्रो ड्रेसहरू छ। यो चाहिँ मेरो, त्यो चाहिँ दादा, म चाहिँ छेउमा सुत्नु दादा थिएँ। अनि हामी यहीँ होमवर्क गरेको लागि पनि ठाउँ मिल्यो। अब दसैँको बेला फोन पाएको नि, यहाँ राख्ने फोन। अनि मलाई धेरै खुसी भइरहेछ। पुरानोभन्दा त राम्रो भयो। पुरानो त 4.6 होइन कि 4.5,
4।
4.5 होइन, 4.5। अनि यो चाहिँ 5 6 6 5.6 हो। अनि म सुत्यो भने यत्रो पुग्छ मेरो, सुत्यो भने यत्रो। अनि यहाँ दुईजना मात्र सुत्ने, दादा र म, बाबा र मम्मी त्यो रुममा। यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो ब्ल्याङ्केट, दादाको त्यो ब्ल्याङ्केट। अनि बाबाले रातिको 10 बजी भिडियो बनाउनु भने पहिले बनाएको। यसलाई असेम्बल गर्न 10 मिनट लाग्यो होला होइन, यसलाई 10 मिनट लाग्यो।
ल
ऊ त्यसको बोर्डको त्यो हाले होइन, ऊ त्यसको बोर्डको त्यही झुन्डाउने हुन्छ नि, त्यो हाल्यो। सबभन्दा धेरै मजा त मलाई यही नयाँ बेड आएको हो। मलाई धेरै खुसी भइरहेछ, धन्यवाद।
आज चाहिँ हाम्रो घरमा नयाँ बेड आएको छ। यो चाहिँ आरम्भ र अमूल्यको लागि विशेष ल्याइदिएको हो। हाम्रो सानो अर्को खुट्टे खाट थियो। खुट्टे खाट चाहिँ सुत्दाखेरि आरम्भलाई धेरै गाह्रो भइरहेको थियो, त्यो हल्लिने अनि धेरै फुटी पनि थियो।
यस्तो के यस्तो यहाँ काठ हुने अनि कोही ठोकिन्छ, मै त्यसमा कतिचोटि ठोकिसकेँ यस्तो गर्दा।
ठोकिएको भएर अनि मलाई चाहिँ धेरै आराम मलाई र अमूल्यलाई खाटको महसुस भयो एउटा। अनि खाट आज अर्डर दिएको थियो त्यहाँ,
लै हावा आउँछ।
आधा अर्डर कहाँ कहिले
अस्ति नै दिएको,
अस्ति नै दिएको, अनि आज चाहिँ आयो होइन, आयो।
अनि आज आयो। अनि आज हामी एकदम खुसी छौँ। अब यो डसना चाहिँ त्यही पुरानैबाट
डसना चाहिँ पुरानोको जत्रो किनेको थियौँ हामीले, अहिले डसना यत्रोसम्म पुगेको छ।
डसना नपुग्ने रहेछ। अब डसना चाहिँ अहिले हामीले व्यवस्थापन गरेका छौँ।
यतासम्म पुग्छ, आधी 2-3 सेन्टिमिटर, यो 4-5।
अब नयाँ डसना पनि किन्न पर्ने छ। यति भन्दै आएर मलाई धेरै गाह्रो छ, बिरामी भइरहेछ, ऊ सुत्छ, उसले होमवर्क पनि गरेको छैन। अब
अब 7 बजे आज कहिले होमवर्क गर्छ अझ?
होइन, आज बेडहरू मिलाउने यताउति गर्दा नि भ्याएन, उसलाई गाह्रो नि भयो। अब भोलि बिहान अलिक चाँडै उठेर गर्छ हस्।
अनि हाम्रो
ल अब बाबा भन्नु, thank you so much बाबालाई, बाबाले किनेर बाबाले किन्नुभएको हो।
छ नि, यो चाहिँ सोफा हो होइन, सोफाहरूको मान्छेहरू दुईजनाले चाहिँ एउटा सानो ट्रक हुन्छ नि, जारहरू हाल्ने ट्रक, त्यसमा ल्याइदिएन। पहिला सुरु यो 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 अनि हामी 2, 4-5 मिनट त त्यही लाग्यो ल्याउने।
मतलब
अनि लास्टमा यो सबै असेम्बल त भएको थिएन, आधी भएको थियो। त्यसपछि उ त्यसको बोर्डको डन्डी हेर्थ्यो, अनि त्यसलाई त्यसपछि त्यहाँ बाहिरबाट
के हो त्यसको बोर्डहरू?
उत्तिसको होला भन्न खोजेको कि डन्डी, अब के को थाहा छैन हामीलाई। अब हामीले काठ चिन्दैन।
अनि त्यो कार्पेट जस्तो हुन्छ नि यस्तो, त्यो के पो
कर्रा
भएर होइन, यो चाहिँ यो
कार्पेट होइन कि प्लाई।
प्लाइ तल पनि छ।
प्लाईला। त्यसपछि हामीले यो अरू केही पनि गरे होइन, यसमा योला घरा लायौँ, दुईटा घरा अनि सबै बन्यो। आधी बनेको थियो, यहाँ डस यो हाल्न बाँकी थियो, यो हाल्न बाँकी थियो।
के ल्याउँछ त अब? उसले सबै कुरा विस्तृत रूपमा बताइरह।
के भन्दा डस्न हाले फेरि हाले।
उसले कसरी होइन उसले भन्न खोजेको हामीले खाट सेट मिलायो
भन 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 भन।
मन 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 राम्रो छ त साना।
अनि त्यसपछि डसना हाल्यो।
अब डस्ना चाहिँ अब यहाँ पनि मिलेको छैन के सेट। अनि दादाको यो घर्रा पनि मिलेको छैन। अनि म चाहिँ आज कहिले अर्डर दिनुभयो?
आज अर्डर दियो, आज नै गरेको।
आज अर्डर दियो हो
ल अब यति भन्दै अब हामी बिदा हुन चाहन्छौँ।
यो के हाउले तेरो हातमा
त बाबाले के भन्नु
के?
यता?
लड्यो अरे कि स्कुलमा साथीले खेल्दाखेरि लडेको अस्ति नै।
आज
ल अब बाबा के भन्न चाहनुहुन्छ?
देखाउनु बाबालाई चिन्नु
आरम्भ के भन्ने मैले?
म
हजुर बसेन
उसलाई गाह्रो भइरहेको क्या सुत्नलाई, त्यो भन्न खोजेको।
के भएको गाह्रो?
रुगाखोकीको ज्वरो आइरहेछ अनि आज नि गइरहेछ।
के आइस खाएर भने
आज खाएको छैन, बिरामी भइसकेको छैन।
साना? अनि हजुर उता सुतिरहेको मान्छे अब यता सुत्दाखेरि अनि मलाई कसरी निन्द्रा आउँछ त?
मलाई थाहा छैन, मलाई थाहा छैन।
हजुर आजबाट अब यतै सुत्ने? त्यसो म अनि हजुर र म सुत्छु यहाँ हुन्छ?
मिल्दैन, बुढाबुढी हुँदै दाजुभाइ हुँदा
किन? अनि मलाई राति निन्द्रा आयो भने म आउनु मिल्छ मिल्दैन?
मिल्दैन,
ऊ सिँगान त्यस्तो गर्नु, त्यस्तो गर्नु
चुप्पा खाने नि।
मिल्दैन।
त्यो गरेन।
ल अब सानाको कुरै मिठो छ यहाँ।
ल
ऊ साना चाहिँ सुत्यो।
उठ्नु आएर मलाई पनि डिस्टर्ब भयो, सुत्न दिनु भोलि बिहान सानो फेरि होमवर्क गर्नुपर्छ। अब उठेर गर है।
हामीले 25 वर्ष अगाडिदेखि सुतिरहेको खाटलाई खोल्यौँ। त्यो चाहिँ खुट्टे खाट थियो, त्यो 1200मा किनेको खाट। अब यसको मूल्य 27,310 रुपियाँ पऱ्यो।
10 रुपियाँ, 10 रुपियाँ त बरु भन्दा क्यासै दिनु पर्थ्यो।
त्यो सुन
10 रुपियाँ के हो?
27,000
10 रुपियाँ केमा
10 रुपियाँ।
त्यसको खाटको मूल्य 300 रुपियाँ टिप्स, 10 रुपियाँ ट्रान्सफर गर्दाखेरि त्यस्तो भयो होइन।
भए
देखिने मूल्य त्यो, अदृश्य मूल्य फेरि फरक छ होइन।
300 हुन्थ्यो मात्र है।
अनि यो खाट चाहिँ अब किन राम्रो लाग्यो भन्दाखेरि सानो देखाएर राम्रो लाग्यो
भन्नु न के के छ भनेर।
होइन। यो खाटमा धेरै राम्रो कुराहरू छ, फराकिलो छ। आरम्भको अब एसी दिने बेला आयो, अनि ऊ अब अलिक पढ्नलाई सहज रूपमा सुतोस् भनेर ल्याइदिएको हो खासमा
निन्द्रा पनि कम्फर्टेबल चाहिन्छ।
मानसिक रूपमा सहज हुनु पर्यो।
ल
होइन। मानसिक रूपमा यसले सहज बनाओस् भनेर ल्याइदिएको हो।
मानसिक रूपमा कसरी हुन्छ?
किन यसले चाहिँ अब तिम्रो एसीमा मलाई लाग्छ 4 GB यो
सुत्दाखेरि कम्फर्टेबल हुन्छ त।
यहाँ चाहिँ यो यहाँ चाहिँ स्क्यान यहाँ स्क्यान गर्नुहोस्, यहाँ स्क्यान गर्नुहोस्, किनकि यहाँ स्क्यानर
खाटले ल्याउँछ, मलाई त्यस्तो लाग्छ। यहाँ खाटको कारणले नआएर हजुर, खाटको कारणले बिलहरू
जानु न के यार।
ल भयो, उठ्नु, बच्चाले थाक्यो कि अब हामी उठौँ।
अनि त्यो छ होइन।
छ
छ छ छ।
के छ
तपाईँ के छ भने
4 GB आउनु पर्यो एसीमा आउँछ
आउँछ
4 करोड आउनु पऱ्यो।
4 होइन।
आउँछ आउँछ, 4 GB आउँछ, किन मिहिनेत गऱ्यो भने आइहाल्छ नि, मिहिनेत गरेन भने पो आएन।
ल अब यहाँबाट बिदाई
जो नि त्यही भन्ने अब हिजो
एउटा
दिनेवाला छौँ है।
औषधि लाउनु त,
पढाइ ब खान्छ ब
अचार
ल ल।
ठेउलाको औषधि ल्याउनु, ठेउलाको औषधि ल्याऊ,
सानो।
ए लाउनु त्यस्तो अब यो।
लाउनु पर्छ।